रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीले नगरवासीको भावना अनुसार पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, सुशासनका क्षेत्रमा काम भइरहेको जनाएका छन्। न्युज 24 टेलिभिजनले भैरहवामा आयोजना गरेको सिधा कुरा मेयरसँगको बहस कार्यक्रममा उनीहरूले दीर्घकालीन योजना बनाएर नगरपालिकाले काम गरिरहेको बताए। नगर प्रमुख इस्तियाक अहमद खाँले नगरलाई अधिकतम प्रविधिमैत्री बनाउने प्रयास भएको बताए। त्यस्तै राजस्व भुक्तानी अनलाइन मार्फत गराइएको छ भने नगरका मुख्य चोकहरूमा फ्री वाइफाई जडान, मोबाइल एप निर्माण गरी फोहोर सङ्कलन, नगरको सुरक्षा एवं दुर्घटना न्यूनीकरणका लागि automatic number plate recorder system तथा नगरका विभिन्न भागहरूमा सीसीटीभी क्यामेरा जडान गरिएको नगर प्रमुख अहमद खाँले जानकारी दिए। उज्यालो सहरका लागि स्मार्ट लाइट तथा सडक बत्ती जडान, नगरको नियमित सरसफाई र वृक्षारोपण, विद्यालयमा डिजिटल कक्षा निर्माणका कामहरू पनि भएको उनले बताए। सिद्धार्थनगरको दीर्घकालीन योजना अनुसार डन्डा र घाघरा करिडोरलाई मूर्त रूप दिने गरी काम भइरहेको उल्लेख गर्दै उनले सिद्धार्थनगर पर्यटकीय सहर भएकाले लुम्बिनीलाई केन्द्रमा राखेर सङ्घ र प्रदेश सरकारलाई प्रवर्धनात्मक कार्यक्रम गर्न सुझाव दिए।
बुद्ध सर्किट नेपाल र बुद्ध सर्किट युपी, इन्डियाको बुद्ध सर्किट र नेपालको बुद्ध सर्किटलाई जोडेर एउटा प्लान अफ एक्सन बनाउनुपर्छ। त्यो प्लान अफ एक्सनमा 20 दिनको प्लान बनाउनुपर्छ। 7 दिन नेपालले त्यो प्लान लिने, 13 दिनमा बुद्धिस्टहरू इन्डियामा जाने। अब त्यसको लागि के भने विश्वको मुसलमानहरू 40 दिन मक्का मदिनामा जान सक्छन् भने बौद्धिस्टहरू 81 करोड बौद्धिस्टहरू 13 दिन 20 दिन बस्न सक्नुहुन्न आफ्नो पुरा बुद्ध सर्किटमा, जहाँ जहाँ बुद्धको जन्म भएछ, जहाँ भगवान् गौतम बुद्धले बुद्धिस्ट प्राप्त गर्नुभएछ, जहाँ शिक्षा प्राप्त, जहाँ इन्लाइनमेन्ट पाउनुभएछ, त्यसमा गर्न सक्नुहुन्छ। यो हाम्रो पास प्लान अफ एक्सन हुनुपर्छ। त्यसको प्लान अफ एक्सन हुनको लागि सरकारले यसमा इनिसिएसन लिनुपर्छ। विश्वको सम्पूर्ण बुद्धिस्टहरूलाई बोलाएर, टप टप मङ्क्सहरू जो हाम्रो साधुहरू छन् उहाँलाई बोलाएर यो प्लान दिनु पर्यो।
नगर उपप्रमुख उमा अधिकारीले विपद व्यवस्थापनतर्फ खानेपानीका पाइपहरू भएका स्थानमा आवश्यकता अनुसार फायर हाइड्रेन्टहरू जडान, मेयर आवास कार्यक्रम चलाई विपन्नलाई घर बनाइएको, छाडा चौपाया व्यवस्थापन, बेलहियामा रहेको अन्तर्राष्ट्रिय नाकामा आकर्षित गेट निर्माण भएको बताइन्। यही कारण पनि सिद्धार्थ नगरपालिकाले नेपाल नगरपालिका सङ्घले तयार गरेको 50वटा सूचकाङ्कहरूमा नेपालकै सबैभन्दा धेरै अङ्क प्राप्त गरी प्रथम स्थान हासिल गरी सम्मानित भएको उपप्रमुख अधिकारीको भनाइ छ। फोहोर व्यवस्थापनमा दण्ड जरिवाना, फराकिला सडक, पूर्वाधारमा विकास, अटो टेम्पो व्यवस्थापन, बजार अनुगमन प्रभावकारी गराएको उनले बताइन्।
इँटा बाहिर भएको देखिएको छ, भित्र चाहिँ जुन ट्याक्सीहरूको जुन छ नि त्यो भित्र देखेको छ। त्यो कुरा पनि तपाईँले कतिको ख्याल गर्नुभएको छ? अलिक 8-9 महिना पहिला पनि हामीले एउटा सानो कुराहरू चाहिँ निकालेको थियौँ। त्यति बेला सिद्धार्थनगर नगरपालिकाले चाहिँ मैले आफै पनि अनुगमन गरेर भेटाएको थिएँ। त्यहाँभित्रको पार्किङ इस्यु चाहिँ त्यो केन्द्रबाट खुल्छ, त्यहाँको पार्किङ होइन, त्यो हाम्रो माथा त पर्दैन, कसैलाई थाहा पनि थिएन त्यो कुरा।
क्यानले खुलाउँछ,
अनि त्यहाँ खोलिसकेपछिबाट पार्किङको मैले शुल्क तिर्ने हो, मैले कसैलाई छोड्न आएको छु भने म त्यहाँ पार्किङ गरेको छैन नि त, सिधा आएँ सिधा गएँ, पार्किङको पेमेन्ट गर्ने हो नि त हामीले त्यो शुल्क त, त्यो त सिधा सिधा लिने हो।
तर त्यहाँ त छिर्दा छिर्दै पैसा लिन्छ, मलाई थाहा छ, मलाई थाहा छ।
यो कुरा रोकिएको छ कि अहिले, त्यो कुरा मैले पटक पटक पनि उठाएँ त्यो कुराहरू चाहिँ।
प्रमुख प्रशासकीय अधिकृत जनक थापाले अटो भिलेज व्यवस्थापन, फुटपाथ र पार्किङ व्यवस्थापन गर्न लागि बताए। जनप्रतिनिधिबीच सन्तुलन कायम गरी न्यून आम्दानीका बीच विकास र सुशासन अगाडि बढाइएको, नगरलाई शान्त, सभ्य, सुन्दर, स्वच्छ र समृद्ध पर्यटकीय बुद्ध नगरीका रूपमा विकसित गर्न लागि परेको उनले बताए। यस्तै फोहोर व्यवस्थापन, सहरी शुद्धिकरण तथा सबै वडाहरूमा समानुपातिक विकास, शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि, पर्यटन क्षेत्रको समुचित विकास र बेलहिया नाका थप सुदृढ गरिएको थापाको भनाइ छ। उनले करको दर नभई दायरा बढाएको जनाउँदै सुशासन र ढिला सुस्तीलाई शून्यमा झार्ने काम गरिरहेको बताए।
सिद्धार्थनगर नगरपालिकामा आय स्रोतको हिसाबले अन्य चाहिँ नदीजन्य पदार्थहरू हामीसँग छैन, वन जङ्गलहरू छैन र अन्य अघि नै मैले चाहिँ निवेदन गरिसकेँ, हामीसँग त्यति ठुला उद्योग, औद्योगिक कल कारखानाहरू लगायतका क्षेत्रहरू पनि चाहिँ व्यवस्था गर्ने खालको चाहिँ त्यति हामीसँग चाहिँ जग्गाहरू पनि छैन, सार्वजनिक जग्गाहरू पनि नभएको कारणले गर्दा त्यतातिरबाट हाम्रो आम्दानी अलिकति चाहिँ सङ्कुचित चाहिँ बन्न पुगेको छ। तथापि हामीले अहिलेसम्म नगरपालिकाले बनाउने नीति तथा कार्यक्रममा धेरैभन्दा धेरै चाहिँ टेवा पुर्याउने हाम्रा आयका स्रोतहरूमा खास गरी हामी चाहिँ यसलाई एउटा इकोनोमिक हबको रूपमा पनि मैले चिन्छु। यसमा चाहिँ खास गरी धेरै चाहिँ उद्यमी, व्यापारी, व्यापार व्यवसाय गर्ने चाहिँ उद्यमी चाहिँ साथीहरूको व्यवसाय करलाई चाहिँ हामीले महत्त्वपूर्ण स्रोतको रूपमा चाहिँ लिएका छौँ। तथापि यसलाई मात्रै स्रोतको रूपमा चाहिँ लिनु हुँदैन, करका चाहिँ दायराहरू चाहिँ बढाउनुपर्छ भन्ने हिसाबले अघि नै चाहिँ हामीले चाहिँ छलफलमा आएका विषयहरू जस्तै कृषि भवनका कुराहरू, एउटा कमर्सियल कम्प्लेक्सका कुराहरू र अन्य चाहिँ सार्वजनिक स्थलमा बन्ने चाहिँ विभिन्न किसिमका चाहिँ योजनाहरू जुन हामी पिपिपी मोडलमा चाहिँ हामी लन्च गरिरहेका छौँ।
भौतिक पूर्वाधार विकास, फराकिला सडक, मुख्य सडक हरियाली, मुलुककै दोस्रो ठूलो भन्सार नाका, मुलुककै दोस्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, स्तरीय होटेल, निर्माणाधीन आइसिपी, मुलुककै सबैभन्दा बढी स्थलमार्गी पर्यटक भित्रिने बेलहिया नाका, गल्ला भण्डार ठूला औद्योगिक घरानाका व्यवसायीको बसोबास भएकाले सिद्धार्थनगर धेरैको नजरमा पर्छ। त्यसैले पनि यहाँको समुचित र व्यवस्थित विकासमा सबैको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।